दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो इलाम र बझाङमा उपचुनाव सम्पन्न भयो। बझाङको चुनाव बारेमा खासै चर्चा परिचर्चा भएन। त्यतातिर चर्चा नहुनुको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार थिएन। स्थापित भनिएका, सिद्धान्तनिष्ठ भनिएका, देशव्यापी सङ्गठन निर्माण भएको भनिएका पुराना राजनीतिक दलका पुराना हस्तीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका फुच्चे उम्मेद्वारसँग निकै ठुलो त्रास देखियो। भर्खरै उदाएको यो पार्टीको उम्मेद्वारलाई कमजोर गराउनको निम्ति एउटा सानो विषयमा इलाममा ठुलो हङ्गामा भयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू माओवादी केन्द्र पृष्ठभूमिका सञ्चारकर्मी हुन्। शालीन व्यक्तित्व, इमान्दार व्यक्तित्वको रूपमा आफ्नो प्रतिष्ठा कायम गरेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजे। राजनीतिमा हाम फाल्न उनलाई रहर भयो, हाम फाले। पहिचान पक्षधरको सोच बनाउँदै आएका उनी चुनावका दौरानमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक लाइन जे छ त्यो लाइनलाई अवलम्बन गर्नु उनको कर्तव्य बन्न पुग्यो। थोरै मात्र उनी पहिचान विरोधी कित्तामा उभिए जस्तो पनि हुन पुगे। पहिचान भन्ने कुरा संसदको बहुमतले पारित गर्ने कुरा हो भन्ने मान्यताका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणमा उनी तानिए। यसले गर्दा इलाम एक किसिमबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बन्नु स्वाभाविक थियो। माहौल बन्यो। थोरै मात्र पहिचान पक्षधरहरूले मिलन लिम्बूको मत काट्ने केही देखियो, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा लहर चलेको छ त्यो लहरका अगाडि पुराना राजनीतिक दलका नेताहरूलाई वास्तवमा ईर्ष्या लाग्ने अवस्था देखिएको थियो। घन्टी चुनाव चिन्ह देख्दा बित्तिकै नेताहरू तर्सिने अवस्था विकसित भइरहेको छ। जहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उछिनेर आफूहरू कसरी अगाडि बढ्ने त्यसतर्फ पुराना राजनीतिक दलका नेताहरूको चिन्तन छैन। त्यो चिन्तन यदि भइदिएको भएपछि अहिले देशको समस्या के हो, त्यो समस्याको पहिचान गर्नतर्फ नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू बसेर छलफल गर्थे, निष्कर्ष निकाल्थे र जनतालाई न्याय दिने बाटोतर्फ उनीहरूको अग्रसरता देखिन्थ्यो। अहिले जनतालाई न्याय चाहिएको छ। वित्तीय क्षेत्रमा जनता जताततै लुटिएका छन्। अझ नक्कली भुटानी शरणार्थी प्रकरणमा नेताहरूबाटै लुटिएका जनताको अवस्था अहिले पनि जस्ताको त्यस्तै छ। उनीहरूको रकम फिर्ता भएको छैन। एउटा व्यक्तिबाट 50-60 लाख रुपियाँ लुटिएको छ। सरकारी नम्बर प्लेटको गाडी गाउँ गाउँमा पुगेर त्यो पैसा लुटेको पैसा मन्त्री आवरणमा रहेका माओवादी केन्द्रका राजनीतिक दलका नेता, एमालेका राजनीतिक दलका नेता, नेपाली काङ्ग्रेसका राजनीतिक दलका नेता, यी सबै नेताहरूलाई बदनाम गरायो नक्कली भुटानी शरणार्थी प्रकरणले। त्यसतर्फ फास्ट ट्र्याकको बाटो अपनाएर भए पनि जनतालाई न्याय दिनुपर्छ, लुटिएका जनताको पैसा फिर्ता गराउनुपर्छ भन्नेतर्फ नेताहरूको ध्यान छैन। नेताहरूको एकमात्र ध्यान छ सत्ता कसरी बचाउने, सत्ता कसरी ढाल्ने, सत्ता कसरी निर्माण गर्ने, यो बाहेक केही पनि छैन। आजैदेखि लगानी सम्मेलन सुरु हुँदैछ। आजदेखि हुन गइरहेको लगानी सम्मेलनको निम्ति अध्यादेशहरू तयार भएका छन्। लगानी सम्मेलनलाई सजिलो बनाउनको निम्ति अध्यादेशहरू बनेका छन्। विदेशीहरू लगानी गर्न किन आउने हुन्, यसतर्फ राजनीतिक दलका नेताहरूको स्पष्ट दृष्टिकोण किन आउँदैन? विदेशीहरू लगानी गर्न नेपालमा आउने भनेको नेपाली जनतालाई सहयोग गर्न हो, नेपाल राष्ट्रको विकास गर्नको लागि हो, अथवा लगानी गरेर त्यो लगानीबाट अथाह मुनाफा आर्जन गर्नको लागि हो। मुनाफा आर्जन गर्नु भनेको लुट्नु हो। लुट्नकै निम्ति आउने हुन् विदेशी लगानीकर्ताहरू। विदेशी लगानीकर्ताहरू लगानी गरेर आफ्नो लगानी फसाउन आउने होइनन्। लगानीबाट मुनाफा आर्जन गर्ने, मुनाफा आर्जन गरेको धन आफ्नो देशतिर लैजाने। प्रत्येक देशका लगानीकर्ताको यही दृष्टिकोण हुन्छ। यही अभियान अन्तर्गत लगानीकर्ताहरू आउने हुन्। आज सम्मेलन हुँदैछ, यो सम्मेलनमा ठुलो सङ्ख्यामा विदेशीहरू आउँदैछन्। अमेरिकाबाट आउँदैछन्, बेलायतबाट आउँदैछन्, भारतबाट आउँदैछन्, विभिन्न मुलुकहरूबाट विदेशी व्यापारीहरूको लगानीकर्ताको आवरणमा यहाँ आउने क्रम सुरु भइरहेको छ। एकातिर लगानीकर्ताको रूपमा विदेशीहरूलाई आमन्त्रण गरिएको छ, अर्कोतिर देशभित्रका उद्योगपतिहरूले जो राष्ट्रिय व्यक्तित्व समेत बनाएका छन्, अर्बपति सूचीमा सूचीकृत भएका छन् यही देशको नागरिकको हैसियतबाट, तर यही देशभित्र उद्योग कारखाना खोलेर नेपाली जनतालाई रोजगारी दिनेतर्फ उनीहरूको चिन्तन छैन। जे जति उद्योग सञ्चालन गरेका छन् त्यही उद्योगबाट पनि थोरै मात्र भए पनि आम्दानी गरिएको त्यो आम्दानीलाई चोर बाटो अपनाएर पुँजी पलायन गरिरहेका छन् र विदेशी भूमिमा उद्योगहरू स्थापना गर्ने काम गरिरहेका छन्। यस्ता गतिविधितर्फ पुराना राजनीतिक दलका नेताहरूको ध्यान छैन। ध्यान कता छ त भनेपछि लौ घन्टी आयो, घन्टीले अब जित्ने भयो। एउटा इलामको एउटा निर्वाचन क्षेत्रमा घन्टीले विजय हासिल गरिहालेछ भने पनि पुराना राजनीतिक दलका नेताहरूको के जाने हो, के उछित्तो काट्ने हो? मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई एउटा सानो विषयमा त्यहाँ हङ्गामा मचाइयो। निर्वाचन आयोग समेत खनिएको छ, स्टिकर लगाएका रहेछन् उनले, घन्टी चुनाव चिन्हको स्टिकर आफ्नो छातीमा झुन्ड्याएका रहेछन्। त्यति विषयले ठुलो हङ्गामा मचायो। नेपाली काङ्ग्रेसले पनि हङ्गामा मचायो, नेकपा एमाले हङ्गामा मचायो। हुँदाहुँदा निर्वाचन आयोगले पनि उनलाई स्पष्टीकरण मागेर मतदान चल्दै गर्दाको अवस्थामा हङ्गामा मचाएर मात्र भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा खस्न तयार रहेका मतहरूलाई विकर्षित गराउन सकिन्छ कि, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा झर्न नपाओस् मत, जनता जति आकर्षित भएका छन् उनीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीतिर आकर्षित नहोउन् भन्नको निम्ति यो वितण्डा मचाइयो। निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने, लौ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बूलाई निर्वाचन आयोगले कारवाही गर्दैछ भनेर पुरा प्रचार भयो इलामको निर्वाचन क्षेत्रभरि। त्यो 2 नम्बर निर्वाचन क्षेत्रमा मतदाताहरू बीचमा यो प्रचारले केही रूपमा अलिकति आतंकको वातावरण त सिर्जना गर्ने नै भयो। त्यसरी आतंकको सिर्जना गरेर कुनै उम्मेदवारलाई पराजित गराउनु त्यो विजय हो, विजय भएको मानसिकता बनाउने हो। यसरी नेपाली कांग्रेस र नेकपा एमाले अहिले प्रतिस्पर्धीको रूपमा भनेर पनि प्रचार गरिएको छ, तर यी दुई पार्टी नै सुनियोजित तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बूका विरुद्धमा प्रचार अभियानमा उत्रिए। त्यो प्रचार अभियानले उनीहरूलाई के कति फाइदा पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ। एउटा प्रश्न खडा भइरहेको छ कि उनीहरूले यदि कांग्रेस अथवा एमाले यदि यो निर्वाचनमा विजय हासिल गरिहालेछन् भने पनि कुन ठुलो उपलब्धि हासिल हुने हो उनीहरूलाई? राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेछ भने 21मा 22 पुग्ने हो, अरू कुनै राजनीतिक दलले विजय हासिल गरेछन् भने एउटा एउटा सिट पुग्ने हो। अहिलेको संसदको अङ्कगणितमा त्यो एउटा एउटा सिटले कुनै प्रतिकूल प्रभाव पार्छ र कसैलाई? पार्दैन, त्यो पनि देखिँदैन। अनि यसलाई प्रतिष्ठाको विषय किन बनाइएको होला? अनौठो मान्न पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनको निम्ति हरेक किसिमका खेलहरू खेलिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, खास गरेर सभापति रवि लामिछानेले अत्यन्त चलाखीपूर्वक राजनीतिक निर्णय लिएर राजनीतिक गतिविधि कूटनीतिक ढङ्गले परिचालन गर्दै अगाडि बढे भने मात्र सम्भावना छ मिसन 84 सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको साख कायम रहने। अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना राजनीतिक दलका नेताहरूले आफूहरू जस्तै भ्रष्ट बनाउने, आफूहरू जस्तै पथभ्रष्ट बनाउने, आफूहरू जस्तै राष्ट्रघाती बनाउने यस्ता गतिविधिहरूतर्फ रवि लामिछानेको निकै ठुलो सचेतताको आवश्यकता हुनुहुन्छ। अन्यथा रवि लामिछानेलाई पुराना राजनीतिक दलका नेताहरूले प्रतिष्ठा बनाएर लोकप्रिय बनेर अगाडि बढिरहन देलान् भनेर आशा गर्नु व्यर्थ छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित रहेको सरकार छ। अहिले सरकारले गर्नुपर्ने महत्त्वपूर्ण काम के हो? यो गम्भीर प्रश्न गृहमन्त्रीको जिम्मेवारीमा समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोच्नुपर्छ। अहिलेको नेपाली जनताको समस्या भनेको वित्तीय क्षेत्रमा लुटिएका जनतालाई न्याय चाहिएको छ। यही विषयलाई उठाएर दुर्गा प्रसाईले देशव्यापी रूपमा आन्दोलनको एजेन्डा उठाएका छन् र आफू नयाँ शक्तिको रूपमा स्थापित हुने प्रयास गरिरहेका छन्। राजनीतिक रूपमा चर्चित पात्र दुर्गा प्रसाई पनि अगाडि आइरहेका छन्। उनले उठाएको एजेन्डा के हो? के एजेन्डा उठाएर उनी चर्चित बने? उनले के एजेन्डा उठाएर जनताको बीचमा लोकप्रियता हासिल गरिरहेका छन्? पूर्व राजाले के एजेन्डा उठाए? किन राजा आऊ देश बचाऊ भनेर जनताले सडकबाट नाराबाजी गरिरहेका छन्? राजावादीहरूले कुन एजेन्डा उठाइरहेका छन्? यसतर्फ गम्भीरतापूर्वक ध्यान जान जरुरी छ। पुराना राजनीतिक पार्टीका नेताहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले बाटो बिराइरहेका छन्। उनीहरूले जनताका तात्कालिक आवश्यकतालाई सम्बोधन गर्दैनन्, बरु गर्न के खोजिरहेका छन् भनेपछि राजा महेन्द्रले 2021 सालमा 60 वर्ष अगाडि बनाएको कानुनको आधारमा अहिलेसम्म जग्गा बेचबिखन गर्न नपाएका त्यो बेलाका जमिनदारहरूले, जसले उद्योगको नाममा जग्गा लुकाएर राखेका थिए, ती जग्गा बेच्न पाउने कानुन निर्माण गर्दैछन् अध्यादेश मार्फत। यस्तो कानुन निर्माण गर्ने काममा अहिले सरकारमा सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना मन्त्रीहरूको समेत संलग्नता हुन जान्छ। अनि जनताका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ? बदनाम हुन्छ कि हुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको लोकप्रियता कायम रहन्छ कि रहन्न? 200 भन्दा बढी सङ्ख्यामा उद्योगहरूको नाममा जमिनदारहरूले जग्गा लुकाएर राखेका छन्। त्यो जग्गा बेचबिखन गर्न पाउने भनेर जब वातावरण खुकुलो बनाइन्छ, त्यसपछि ललिता निवास जग्गा प्रकरण के हुन्छ? फास्स फुस्स। त्यसपछि गिरिबन्धु टी स्टेट प्रकरण के हुन्छ? फास्स फुस्स। यी पुराना राजनीतिक दलका नेताहरू मुछिएका जति पनि जग्गा काण्डका भ्रष्टाचारहरू छन्, ती काण्डहरू सेलाउने वातावरण हुन्छ, ती काण्डहरूलाई ओझेलमा पार्ने गतिविधि सुरु हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यी सवालहरूमा बदनाम बन्न जान्छ। उसले प्राप्त गर्दै गएको लोकप्रियताको साख पनि धराशायी हुँदै जान्छ। यसले फाइदा कसलाई हुन्छ? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। यस्तो गरियो भने अहिले गणतन्त्रलाई नै स्वीकार गरेर, अहिलेको व्यवस्थालाई नै स्वीकार गरेर यो व्यवस्थाबाट अवस्था बदल्ने प्रतिबद्धताका साथ लागि परेको पार्टीलाई आफूहरूकै घानमा हालेर आफूहरू जस्तै बदनाम गराउने गन्तव्यतर्फ यदि घिसार्ने काम भयो भने त्यसको फाइदा प्रत्यक्ष रूपमा राजावादीहरूलाई हुन्छ, पूर्व राजालाई हुन्छ। पूर्व राजाले उठाइरहेका एजेन्डा जे छन् ती एजेन्डाहरूलाई सम्बोधन गरेर जनतालाई न्याय दिन सकियो भने बल्ल राजावादीहरूका एजेन्डा पनि समाप्त हुन्छन्। जबसम्म राजावादीहरूका एजेन्डा समाप्त गर्नतर्फ अथवा जनताका तात्कालिक आवश्यकतालाई सम्बोधन गर्नतर्फ ध्यान दिइँदैन, तबसम्म राजावादीहरूको बढ्दो लोकप्रियतालाई पनि रोक्न सकिँदैन। यदि रोक्न सकिएन भने गणतन्त्रको आयु लामो भइरहला र गणतन्त्रप्रति जनताको अपनत्व रहिरहला र यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।